हेलो हेलो, नमस्ते नमस्ते। काउलीको तर्फबाट को को हुनुहुन्छ अनलाइन यसो आउनुहोस् त, गफ गरौँ भनेर क्या। अनि आज मेरो बुढा हराएको धेरै भएको थियो, अनि चाहिँ नि आज मैले बुढालाई बल्ल भेटाएको छु। मलाई देख्नु भएको छ कि छैन मैले पत्तो लगाउन सकिनँ। यो कता हो बाबु? लाइभ त ल्याएको छ, भएको छ त लाइभ। ए ल आउन थाल्यो बल्ल। ल सुरु भयो जस्तो छ है। नमस्कार नमस्कार। ल अब चाहिँ हाम्रो चाहिँ नि धेरैजना साथीले हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ नि।
नमस्ते।
यो मेरो बुढो पैसा भएपछि टाँसिन्छ, नत्र भने कता भाग्छ भाग्छ। म जहाँ सुटिङमा जान्छु टुप्लुक्क आउँछ। ल अब यसरी बुढालाई फेरि तँ भनेर भन्यो भने नरिसाउनुहोस्, हाम्रो माया नै गजबको छ क्या, त्यही भएर पनि अलिअलि तँ पनि चल्छ क्या हाम्रो।
गजबै गजब छ, चल्छ।
अनि के छ त नि बुढो, अब आज त दुवैजना अब मजाले नाच्ने हो क्या र?
कति वर्ष अब कमाउनु थाली बुढीले, अनि बुढीले कमाउनु थालेपछि पछि पछि हिँड्नु पऱ्यो। हेर्नुहोस् हजुर, पहिला त कोही अर्का तरुनी हेर्दा हेर्दै ठिक्क भयो, 16-17 वर्षको लिएर हिँड्यो।
तिमीलाई म र तिमीलाई अझै अझै तरुनीको कुरा गर्न लाज लाग्दैन? यहाँ मेरो यहाँ कस्तो मेरो आफ्नो मान्छेले हेर्दै हुनुहुन्छ, जिस्काउँछ आउँछन् नि त।
गाला त रसिलै छन् मेरा नि। कति धेरै आउनुभएछ ल हेर्नु ल हेर्नु। बुढीले फ्यान त कमाइरहेछ,
ए बरै तिमी जस्तो हो र घरमा भात खाने, फेरि सुत्ने, फेरि उठ्ने, भात खाने, मलाई पैसाले बुढी भन्ने कराउने। म त चाहिँ नि जोस जाँगर भएको बिहान बिहान
गाउँ गाउँ डुलेर लगाएर फ्यान फलो कति कमाइ भर्र मकै उरेर आएछ त त्यहाँ त।
उम्रिन परेन, यो बेला नउम्रे कहिले उम्रिन्छ? जवानीमा तिमीले उमार्न दिएनौ, अहिले चाहिँ उमार्न थालिएको छ।
यो हाम्रो ताराप्रसाद
यो माफी चाहन्छौँ राजा, यो मेरो एउटा नातिनी छ क्या, यो फोन गरेर सताइ गर्छ, यसले फोन हानिछ। नेटको कमजोरी छ तर पनि हामीलाई नरिसाएर हेर्नेहरू हुनुहुन्छ। नाकमा सिगान आएको छ कि क्या हो काउली बुढीको, पुछिदिनुहोस् है भन्नुभएको छ। यहाँ पुस्ने हत्तेरीका छि, त्यस्तो नगर्नु न, यहाँ मान्छेको मुखमा लाज हुन्छ।
बुझिदिन्छु।
यहाँ पुस्ने मान्छे धेरै हुनुहुन्छ। ल हेर्नुहोस्,
आफ्नो बुढीलाई बुझ्नु के भयो त? अनि बुझ्नु नपाउने मैले।
सबै मेरो यहाँ इष्टमित्र हुनुहुन्छ, मेरो नातिनीहरू हुनुहुन्छ। अनि कोही त राम्रो छ त काउली बुढी भन्नुहुन्छ, म चाहिँ नराम्रो छु त। छि कस्तो क्या,
धेरै राम्री मेरो बुढी, धेरै राम्री।
धेरै राम्री होइन त्यसै।
मैसा कति थियो, अलिक दाँत खसेर अलिअलि बिग्रिएको छ।
अँ क्या दाँत तिमीले खस त हो त, यसरी एक झापड दिएको दाँत
खाए बेला कता हानेछु भनेको त्यता गएछ।
यता गयो त। अँ नखाऊ भने मान्दैनौ। है काउली बुढी नमस्ते भन्नुभएको छ, हँसाएर मारिन काउली बुढीलाई भन्नुभएको छ। तपाईँहरूलाई हँसाउन त जन्मेको हो त म। अनि यो चाहिँ तारा प्रसादको के अरे
ताराप्रसाद सापकोटा दाइको गीत नमस्ते हजुर।
गीत, अनि चाहिँ नि अनि सङ्गीत कसको?
सङ्गीत ताराप्रसाद सापकोटाको शब्द सङ्गीत, अनि मोहन खड्का र शान्ति श्रीले गाउनु भएको छ नयाँ तिज गीत नमस्ते म ओबी रायमाझी।
हजुर।
अब काउली बुढीसँग आज चम्का भेट भयो, उहाँसँग उहाँको लाइभमा आउँदा एकदमै खुसी छु।
अनि मेरो बुढो त यस्तो बोल्दैनन् हो, कस्तो बोलेको छि,
बुढोकै बोल्नु पर्यो, आउँदै आउन्न।
बोल्नु पर्यो त। आफू त बुढी मान्छे हेर्नुहोस्, अलि यस्तै तरुनो मान्छे पछि लाग्छन् र पो।
अब हामी आज चाहिँ यो गीत सक्दैछौँ, भोलि चाहिँ हामी युट्युबबाट हाल्दैछौँ, ओबिजी इन्टरटेनमेन्टबाट हाल्दैछौँ। उहाँले र मैले विशेष रोल गर्दैछौँ। रोल गर्नुपर्छ क्या बुढी?
दाँत चाहिँ हो क्या बजैको भन्नुभएको छ। दाँत त अब साह्रै राम्रो नि मेरो।
आहा, काउली बुढीलाई र मलाई अलिक फरक तरिकाले देखाउनुहुन्छ यो तेज गीतमा। चाइनिज हो, अब बुढीसँग लासी केही हुन्छ कि भनेर पछि लागिरहेछ। कसो हो बुढी?
अँ त नि क्या हो नि।
अब गाला त चिल्लै देखिन्छ नि त बुढी, क्या हो कुरो?
सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। हामीलाई कतिजनाले हेर्दै हुनुहुन्छ? ल है ल है, धेरै धेरै माया छ, सम्झना छ। तिमी पनि बोल न हो बुढा, यसो बुढीसँग भेट भए बेला त मौकामा चौका हान्देऊ न, पानी नि पर्ला जस्तो भयो फेरि।
के भनेर बोलाउँ, सबैले हेरेर गर्नु भएको
अब यस्तो हाम्रो जोडी देखेर होला सायद, अलि मभन्दा तरुणै छन् क्या मेरा बुढा, त्यही भएर पनि होला।
छ। तिमी भन्दा त
हेर्नुहोस्
बैसा खुवाइकी बुढीले रसिला छन् गाला।
रसिला छन् गाला, अनि पानी पनि ठ्याक्कै यति बेलै पर्न थाल्यो बाबै के गर्ने होला। यहाँ आउन थियो तिमी, अनि यसो अब के गर्ने हो त नि?
खै म
ओ my God my student भनेर भन्नुभएको छ हाम्रो अनिम सरले। ल है सर दर्शन।
ओ my God होइन, ओ माइला गड, ओ माइला गड।
अनि कता नाति कताबाट आऊ त नि तिमी?
म बाटैबाट आएको आमै, श्रीमती आउँदा आउँदै गयो उता च्याप्प समातेर अर्काले लग्यो भने यसो
अनि खोइ श्रीमतीलाई कहाँ छोड्यौ म र? अनि किन लान पठाइदेऊ त, हाम्रो जस्तो जोडी बाँधेर बस्नु पर्दैन।
के गर्ने आमै?
उता अब लिप्सिङ उतै जाउँ कि यसो सुटिङ स्पटतिर जाऊँ त हामी।
उतै जाऊ।
यो बाबु ब्याग समाइजाउँ ल। ल हाम्रो नातिहरू है यहाँ यस्तो दामी दामी ह्यान्डसमहरू। हामी नि यसो एकछिन है बाबु, एकछिन पख न पख। हाम्रो चाहिँ नि हाम्रो डाइरेक्टर विक्रम सर हुनुहुन्छ।
ए नमस्कार हजुर, नमस्कार।
सर यता यहाँ हाम्रो काले काले भयो नि साह्रै ह्यान्डसम क्या। यता क्यामराम्यानहरू छन्। हामी सुटिङ रत्नपार्कमा बोलायो केटाहरूले, अनि यसो रन्केर आएको। यहाँ हाम्रो गायक सर हुनुहुन्छ है। अनि यता हाम्रो हाई कति राम्री पुतलीहरू, कसैलाई चाहिएको छ भने भन्नुहोस् है, म मिलाइदिन्छु क्या। तपाईँ त के हो?
मलाई चाहियो भने मलाई
अरे बाबु यतातिर त नलगाउँ, यतालाई चाहियो भने अलिक बढी नै गर्छन् क्या फेरि। ल तपाईँहरू गाउँदै गर्नुहोस्, हाम्रो पनि सक्यो कि के हो।
के भन्ने अब यो गीत हेरिदिनु होला, माया गरिदिनु होला। काउली बुढी हजुर,
अब गाउली पनि यसो रमाइलो गरौँ भनेर आँट बोकेर।
काउली बुढीको र मेरो विशेष रोल छ र एकदम राम्रो गीत छ। ताराप्रसाद दाईलाई धन्यवाद, अनि विक्रम दाई, क्यामेराम्यान, सबै होल टिमलाई धन्यवाद। मैले आज फरक गेटअपमा अलिकति बुढाको रोल गर्ने प्रयास गरेको छु। अब उहाँ त एकदम उहाँबाट के कुरा सिकिरहेको छु, कसरी बोल्ने भन्ने कुरा आउँदैन, त्यही भएर माइन्ड नगर्नु होला। कसो बुढी?
हो नि, सही हो सही हो। सम्झी आउनु भएको त, सम्झी सन्चै हुनुहुन्छ? यता मेरो यहाँ मान्छेहरू हुनुहुन्छ कि एकचोटि भनिदिनुहोस् त।
सन्चै छ।
हाम्रो माया कस्तो थियो भन्नुहोस् त जवानीमा, हाम्रो माया प्रेम जवानीमा कस्तो थियो भनिदिनुहोस् त।
हजुर, एकदम राम्रो थियो।
अनि हजुर र म के, अनि मकैबारीमा जान्थ्यौँ नि, यसो मकै भाँच्न बिर्सिनु भयो
हजुर, बिर्सेको छैन, छैन, अहिले पनि भाँच्दैछ।
छैन नि है? हो यस्तो हो क्या। अनि बाख्रा चराउनु जान्थ्यौँ, अनि माया प्रेमका कुरा गर्थ्यौँ नि, बिर्सिनु भयो होइन?
छैन छैन, कहाँ बिर्सिनु, मान्छेको बुढो भयो, मन बुढो भएको छैन नि।
होइन हो हो त। अनि खोइ त, अनि कता छोडेर आउनुभयो त सम्झिनी
सम्झिने चाहिँ अहिले घरमा।
घरमा?
हजुर हजुर,
सम्झिनीलाई धेरै सम्झिया छ र तपाईँको अर्की सम्झिनीलाई भनिदिनु है।
खाटामुनि लुकाएको छ रे।
हस् हस्,
हाम्रो माया प्रेम चाहिँ भने त्यति बेला थियो के अरे, चस्मै खस्यो यसको बारे। ल कस्तो यहाँ धेरै पछि सम्झीलाई भेटेको मायाले होला चस्मै खस्यो क्या फेरि। ल खुसी लाग्यो सम्झीलाई भेटेर। हस् है हजुर।
हजुर हजुर, एकदम साइडमै भेट्यो नि।
अनि नातिहरू सन्चै सन्चै? अनि कस्तो भइरहेछ त आज?
आज रमाइलो छ।
रमाइलो छ सबै ह्यान्डसम ह्यान्डसम देखिरहेको छु क्या मैले, काले काले भए पनि क्या।
हजुर हजुर। यो चाहिँ भर्खर विदेशबाट आएका हुन्।
विदेश कुन ठाउँ बाबु, कुन ठाउँबाट आउनुभयो?
उहाँ माटापुला भन्ने ठाउँबाट।
माटेपुला? माटेपुला नि विदेश छ र भनेको हो नि, म त सुनेको थिइनँ है। हजुर यो के भनेर आउँछ?
यो बुढीको।
अब चाहिँ नि नेट पनि सोलो सोलो छ, नरिसाउनु होला। अब चाहिँ नि हामी ओबिजी इन्टरटेनमेन्टबाट हाम्रो यो तिजको गीत होइन, त्यति बेला त हामी चाहिँ नि कोदोको रोटी खान्थ्यौँ, अहिले चाहिँ नि मोमो र चाउमिन भन्दै केटीहरू जान्छन् लाइन लाएर केटासँग भन्छ नि नातिलाई।
हजुर, स्विमिङ पुलको कुरा पहिला पहिला स्विमिङ पुल खोला पौडिन्थ्यो, अहिले स्विमिङ पुल आयो भने विशेष गरी धेरै हल्लियो मोबाइल, अनि एकदम आवाज।
अन्त नि जे होस् अब ओबिजीबाट आउँदैछ, माया गरिदिनु होला।
हामी दुइटाको रोल पनि हेर्न पाउनुहुन्छ।
मैले ल्याएको चाहिँ नि प्रत्येक म्युजिक भिडियोहरूलाई माया गरिदिनु होला, अनि चाहिँ नि गीतहरूलाई पनि माया गरिदिनु होला। यो दुईवटा दाँत झरे पनि यो दुईवटा होइन चारवटा दाँतले माया दिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद, नमस्कार।
नमस्ते नमस्ते।
ल सबैले नमस्कार भनिदिनु।
अब ट्याग गर्न मिलेन है।